अब खास गरेर उप प्रधानमन्त्री गृहमन्त्रीको विषयमा जे कुरा उठ्याएको थियो त्यो सबैतिर बुझ्दाखेरिमा एउटा ठाडो निवेदन गएको, त्यो दर्ता पनि नभएको भन्ने कुरा छ पहिलो कुरा। त्यस कारणले गर्दाखेरिमा यो समग्र विषयको छानबिन गर्ने कुरामा त कुनै अन्यथा कुरा भएन, होइन। हामीले जुन बेलाबाट सहकारीभित्र समस्याहरू देखा परे, अब कुन कति सालदेखि भन्ने त्यसको हामीले डिमार्केसन गर्न सक्छौँ होला, तर समग्र ऱ्यान्डम छाल त्यसलाई के अरे छानबिन गर्ने, त्यहाँभित्र भएका समस्याहरू समाधान गर्ने भन्ने कुरामा त कसको पो असहमति हुने कुरा भएर त्यसमा त्यति असहमति हुने कुरा भएन। तर सुरुवातमा नेपाली काँग्रेसको कस्तो थियो भन्नुहुन्छ भने सुरुवातमा चाहिँ अब गृहमन्त्रीको राजीनामा र उहाँ दोषी नै हो भन्ने ढङ्गले जुन ढङ्गले प्रस्तुत भयो त्यो ढङ्गले चाहिँ होइन, त्यसरी गर्नु भनिनु हुँदैन र यसलाई राजनीतिक पूर्वाग्रहका दृष्टिकोणले आरोप लगाइनु हुँदैन भन्ने कुरा नै हो। एकातिर आउँदाखेरिमा प्रधानमन्त्रीको प्रस्ताव गर्न गएको भन्ने पनि आउने कुरा होइन, अर्कोतिर गृहमन्त्री हुँदाखेरि छानबिन गर्नुपर्छ भन्ने हुँदाखेरिमा यस्तो खालको राजनीति चाहिँ हुँदैन, यस्तो राजनीति गर्नु हुँदैन भन्ने कुरा नै हो सरकारको कुरा। र अहिले पछिल्लो समयमा आउँदाखेरि अब हामी राजीनामासम्ममा छैनौँ र अहिले चाहिँ सरकारी एउटा यहाँ हाम्रो संसदमा छानबिन समिति बनाएर अगाडि जानुपर्छ भन्ने कुरा उहाँहरूले उठाइराख्नु भएको छ। हिजो शीर्ष नेताहरूका बिचमा छलफल पनि भयो, त्यो छलफल भइसकेपछि संसद चल्न सकेन।